त्यो त बकैदा साथले हामीसँग नक्सा पासदेखि लिएर पूर्जा जग्गा धनी पूर्जादेखि
तपाईँ हामीसँग भनेको कोसँग? तपाईँसँगै?
हामीसँग हजुर हजुर हामीसँग बकैदा हजुर बकैदा साथले सम्पूर्ण हजुर हजुर बकैदा साथले छ हामीसँग।
तपाईँ त्यही घरमा बस्नुहुन्छ? तपाईँ त्यही घरमा बस्नुहुन्छ? ए अँ ए ठिक छ, हेरौँला नि त त्यो के हो डकुमेन्ट अहिले लिएर आउनु सक्नुहुन्छ म कहाँ?
हजुर किन नसक्नु, मजाले यहीँ मैसँग छ नि यहीँ।
होइन, यो यस्तो कपीले भएन, मोबाइलले हुँदैन।
हजुर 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 हजुर
यो घरको सबै डकुमेन्ट लिएर यहाँबाट 3 मिनटमा पुग्नुहुन्छ मेरो अफिसमा, होइन?
छ हजुर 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 हस् हस्।
सिडिओ अफिसमा त्यहीँ आउनु त, अनि हेरेर कुरा गरौँला।
घर बनाउनुभन्दा अगाडि सबैभन्दा अगाडि लाल पूर्जा हो, यहाँ छ यी लाल पूर्जा। अनि त्यस पछाडि तपाईँको के हुन्छ, तिरो तिर्नु पर्यो, तिरो तिरेको यहाँ छ। अनि त्यस पछाडि अब मान्छेले त के अरे यो हो कि होइन भन्ने हुन्छ नि त, हो भनेर उच्च अदालत पाटनले यहाँ बगैँचा साथले यो व्यक्तिको जग्गा हो है भनेर यहाँ दिएको रेकर्ड छ। अनि त्यस पछाडि ल महानगरपालिकामा अब घर बनाउनु पर्यो भनेर यहाँ इजाजत पत्र महानगरपालिकाले दिएको छ। अनि त्यस पछाडि योभन्दा पछाडि यहाँनिर छ के छ भने नक्सा पास बगैँचा साथले गरेको छ।
छैन भनौँ न, सम्पन्न त दिएको छैन।
सम्पन्न
यो
अनि
सम्पन्न छैन। यो यति यति काम गऱ्यो भने पैसा तिरेर।
सम्पन्न भएको छैन। हजुर
यहाँ हाम्रो यो पनि छ, पूर्जा यही हो, इजाजत पत्र यही हो।
इजाजत पत्र यहाँ भयो, यहाँ छँदैछ।
हाम्रो ब्याङ्कको लोन चाहिँ हजुर हेर्छ, ग्लोबल ब्याङ्कको लोन छ यसरी हामीले लोन तिरिसकेको छैनौँ।
2.5 करोड छ यो ब्याङ्कमा।
कि अहिलेसम्म सार्वजनिक जग्गाहरू खाली गरिरहनु भएको छ, कति जति सार्वजनिक जग्गाहरू अतिक्रमित जग्गाहरू चाहिँ खाली भए, केही छ डाटा त्यस्तो?
के कति खाली भयो?
कति जति भन्दा पनि झन्डै झन्डै तपाईँको यो दोस्रो चरण, पहिलो चरण, दोस्रो चरण गर्दै गइरहेछौँ हामी। अब काठमाडौँको जिल्लाकै हकमा अलि बढी जोखिमपूर्ण बस्तीहरू 80 देखि 90% नजिक नजिक हामीले खाली गरिसकेका छौँ। तामलिङ, ए उहाँकै घर हो यो?
हजुर हजुर
ए अँ ए
यो त्रासले गरेर अब त्यत्तिकै
तपाईँको के नाम हो?
मेरो समीर हजुर
हजुर, समीर के? ए
त्यत्तिकै के अरे त्यत्तिकै प्रेसर मान्छे
हजुर अँ त्यो के खाली छ अहिले पुरै घर?
के अरे खाली छैन, खाली छैन, छैन।
खाली छैन? अँ
अहिले खाली गराउनु भनेर भने रहेछ, कसले खाली गराउनु भन्यो, के को लागि खाली गराउनु भन्यो, त्यो त अथेन्टिक त आएको छैन होइन।
हो ए अँ
अनि त्यो भएको कारणले गर्दाखेरि हजुरको चाहिँ नि अब त्यहाँ मुनि त्यो बिग मार्ट थियो कि, बिग मार्ट पनि अब के अरे चाहिँ खाली हटाइसक्यो।
हटाइसक्यो?
के को लागि किन कसरी कसले भन्यो होला, त्यो त बकैदा साथले हामीसँग नक्सा पासदेखि लिएर पूर्जा जग्गा धनी पूर्जादेखि
ए अँ तपाईँ हामीसँग भनेको कोसँग? तपाईँसँगै?
हामीसँग हजुर हजुर हामीसँग बकैदा हजुर बकैदा साथले सम्पूर्ण हजुर हजुर बकैदा साथले छ हामीसँग।
तपाईँ त्यही घरमा बस्नुहुन्छ? तपाईँ त्यही घरमा बस्नुहुन्छ? ए अँ ए ठिक छ, हेरौँला नि त त्यो के हो डकुमेन्ट अहिले लिएर आउनु सक्नुहुन्छ म कहाँ?
हजुर किन नसक्नु, मजाले यहीँ मैसँग छ नि यहीँ।
होइन, यो यस्तो कपीले भएन, मोबाइलले हुँदैन।
हजुर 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 हजुर
यो घरको सबै डकुमेन्ट लिएर यहाँबाट 3 मिनटमा पुग्नुहुन्छ मेरो अफिसमा, होइन?
छ हजुर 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 हस् हस् हस्।
सिडिओ अफिसमा त्यहीँ आउनु त, अनि हेरेर कुरा गरौँला है।
यो त्रासमा चाहिँ नराखिदिनु होला होइन।
ल राखेर। होइन, त्रास त यस्तो हो, त्यो यदि मापदण्ड विपरीत छ भने त बस्दै बस्दैन छ भने, होइन?
हजुर यो किनभने अब एटलिस्ट हजुर त मापदण्ड विपरीत छ भने बकाइदा साथले भत्काउन सक्नुभयो होइन, नत्र भने यो त्रासमा चाहिँ अब जनताले कमसेकम सरकार छ भन्ने अनुभूति चाहिँ पाउनु पर्यो
ल ल
श्री सबैतिर एकैचोटि सुकुम्बासी हान्नुभएछ काठमाडौँका, कतिको चुनौती भइरहेछ?
हजुर, होइन र हजुर?
तपाईँहरू होइन अहिले नबोलाउँ,
थोरै
यसो थोरै यो विषयमा
चुनौती
के कस्तो भइरहेछ?
नबोलाउँ, जस्तो कि अहिलेसम्म सार्वजनिक जग्गाहरू खाली गरिरहनु भएको छ, कति जति सार्वजनिक जग्गाहरू अतिक्रमित जग्गाहरू चाहिँ खाली भए, केही छ डाटा त्यस्तो?
के कति खाली भयो?
कति जति भन्दा पनि झन्डै झन्डै तपाईँको यो दोस्रो चरण, पहिलो चरण, दोस्रो चरण गर्दै गइरहेछौँ हामी। अब काठमाडौँको जिल्लाकै हकमा अलि बढी जोखिमपूर्ण बस्तीहरू 80 देखि 90% नजिक नजिक हामीले खाली गरिसकेका छौँ। तपाईँले यो यही जुन खोलाको किनारमा हामी छौँ, यो बाढीको जोखिमदेखि लिएर मान्छेहरू बग्दै गरेको हामीले देखेकै हो। रातारात आएर रेस्क्यु गर्नुपर्ने अवस्था हामी सबैलाई याद छ, होइन? मानवीय हिसाबले पनि जोखिमपूर्ण बस्तीहरू खाली गर्दै गएको हो। कोही कसैलाई तपाईँको विस्थापित गर्न, कोही कसैलाई पीडित बनाउन होइन। अहिले म तपाईँसँग बोल्दै गर्दा अहिले भर्खरै पनि बालाजु, तिलगङ्गा क्षेत्र, त्यसपछि गएर कपनको क्षेत्र, अनि त्यसपछि यो बल्खु क्षेत्र, अनि त्यसपछि तपाईँको किर्तिपुरमा लगेर राखिएको राधास्वामी सत्सङ्ग भवनको, जहाँ उहाँलाई टेम्पोरेरी सेल्टरमा राखिएको छ आवास क्षेत्र, त्यो पनि हेरेर आएको छु म फिल्डबाट, होइन?
यसको हजुर बिग मार्टको।
अहिले म के भन्न चाहन्छु भने यहाँहरू सबैलाई, अब यो चाहिँ यो एकदमै पब्लिकको लागि, जनताको हितकै लागि र सबैलाई सजिलो होस् भनेर गरिएको कार्य हो। नेपाल सरकारले त्यो अनुसार अगाडि बढाएको छ र हामी कुन मानेमा उहाँहरूलाई सबैलाई धन्यवाद दिन्छौँ भन्दा यसमा कोही कसैले पनि विरोध गर्नुभएको छैन। अनि सुरक्षाकर्मीहरूले हात हातमा उहाँहरूको सरसामान सार्नलाई, बिरामीहरूलाई अस्पतालसम्म पुर्याउनलाई वा मद्दतकर्ताको रूपमा उहाँहरू स्ट्यान्ड बाई हुनुहुन्छ। कसैले पनि बल प्रयोग गर्नुपर्ने अवस्था पनि छैन। अहिले मैले कपनको बस्ती भर्खरै हेरेर आएको छु, साततले एरियाको, त्यहाँ झन्डै झन्डै 150को हाराहारी घरहरू छ, सबै खाली भइसकेको छ। त्यसले के इन्डिकेट गर्छ भने व्यक्तिले मेरो घर चाहिँ यो मापदण्ड विपरीतको हो भनेर उहाँले रियलाइज गरेर घर खाली गरेर छोडेर हिँडिसकेको छ। मैले भनेपछि यो मेरो होइन भन्ने कुरा उहाँलाई रियलाइज हुनु नै ठुलो कुरा हो भन्ने हाम्रो बुझाइ छ। अहिले यति मात्रै राखौँ, म फेरि ड्युटीमै खट्नुपर्ने हुनाले तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु है।
जस्तो एउटा मात्रै जस्तो अहिलेको अवस्थामा सुकुम्बासीहरूलाई मात्रै हानिएको हो कि जस्तो खोला मापदण्डहरू भित्र बनाइएका अतिक्रमितहरू
अब अरू धेरै नबोलौँ है। होइन, तपाईँले फेरि पनि गलत कुरा गर्नुभयो। सुकुम्बासी भन्ने नै यहाँ छैन, होइन। भूमिहीन लगायतका व्यक्तिहरूको बारेमा त पहिचान गरेर छुट्टै व्यवस्था भइहाल्छ।
जस्तो खोला मापदण्डको विषयमा चाहिँ अहिले त्यो खाली जग्गा खाली गराउनेहरू भइरहेको छैन।
अब अहिले तपाईँले हेर्नुभयो भने यसको इन्ट्रेस्टिङ कुरा पनि म तपाईँलाई सुनाउँछु। उहाँकै प्रश्नमा हामीले झन्डै झन्डै 3000 प्लस घरहरू खाली गर्दै जाँदा घर टहराहरू भत्कायौँ। त्यसमा 4 तला 5 तलासम्मका ठुल्ठुला घरहरू पनि देखियो, होइन। पक्की संरचना, कच्ची संरचना, बाँसको तपाईँको भाटाहरू लगाएर बनाएका घरहरू, टहराहरूदेखि लिएर तपाईँले त्यो विभिन्न प्रकृतिका हामीले देख्यौँ। यो हेर्दै जाँदाखेरि 4000को हाराहारी घर टहराहरू खाली गर्दा 4 चौको 16, 18,000, 20,000 पपुलेसन विस्थापित भयो होला। तर अहिले सरकारको नजरमा आइपुग्दाखेरि सरकारसँग आश्रय माग्न आएको पपुलेसन 1000को हाराहारी पनि पुगेको छैन। यसबाट देखिन्छ। अनि वास्तविक भूमिहीन सुकुम्बासी हो कि को थियो भन्ने कुरा त्यहाँबाट तपाईँले बुझ्नुपर्ने हुन्छ। मैले यति राखेँ। पानी पऱ्यो सरी।
हस्, धन्यवाद सिडिओ साहब।
दायाँ बायाँ छँदै छैन कि, छँदै छैन।
यो कति हो दाइ? यो क्षेत्रफल कति हो?
हजुर के भन्नुभयो?
कति आना हो यो क्षेत्रफल? यहाँ त्यो बुझिन्न रहेछ।
यहाँ छँदै, यहाँ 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 छ यो
कति हो त्यो? त्यो देखिन्न, देख्दै देखिनँ। कति हो? अनि के के मिलेको त्यो कहाँ लिएर के लिएर आएको? अठाउने हुन्छ क्या होला होइन? तर बगैर फेरि नक्सा सक्सा सबै छ त, फेरि यहाँ जम्मै बनाएको
पछाडि त 9 हो।
7 आना, 7 आना, 7 आना हो।
माने 7 आना 707 वर्ग मिटर।
है।
707 वर्ग।
यो नक्सा घर बनाउनु भन्दा अगाडि दिने होइन त यो त अनि त्यही त सबै दिएछ त।
त सुन्नु न, घर बनाउनु भन्दा अगाडि सबैभन्दा अगाडि लाल पूर्जा हो। यहाँ छ यी लाल पूर्जा। अनि त्यस पछाडि तपाईँको के हुन्छ, तिरो तिर्नु पर्यो, तिरो तिरेको यहाँ छ। अनि त्यस पछाडि अब मान्छेले त के अरे यो हो कि होइन भन्ने हुन्छ नि त, हो भनेर उच्च अदालत पाटनले यहाँ बगैँचा साथले यो व्यक्तिको जग्गा हो है भनेर यहाँ दिएको रेकर्ड छ। अनि त्यस पछाडि ल महानगरपालिकामा अब घर बनाउनु पर्यो भनेर यहाँ इजाजत पत्र महानगरपालिकाले दिएको छ। अनि त्यस पछाडि योभन्दा पछाडि यहाँनिर छ के छ भने नक्सा पास बगैँचा साथले गरेको छ।
हजुर,
हजुर हजुर हजुर, यो बकैदा साथले
नक्सा होइन त, नक्सा होइन त,
नक्सा पास भन्दा पनि यो इजाजत छ, यो माथि अग्लो भएकोले नक्सा पास चाहिँ दिएको छैन, सम्पन्नता चाहिँ छैन भनौँ न,
त्यो माथिको नक्सा ड्रइङमा हो होइन?
सम्पन्न सम्पन्न
सम्पन्नता चाहिँ दिएको छैन।
यो
अनि
यो सम्पन्न छैन। यो यति निर्माण यति काम गऱ्यो भने पैसा तिरेर आएको यो
सम्पन्न भएको छैन। हजुर
यहाँ हाम्रो यो पनि छ, पूर्जा यही हो, इजाजत पत्र यही हो।
इजाजत पत्र यहाँ भयो, यहाँ छँदैछ।
हाम्रो ब्याङ्कको लोन चाहिँ हजुर हेर्छ, ग्लोबल ब्याङ्कको लोन छ यसरी हामीले लोन तिरिसकेको छैनौँ।
2.5 करोड छ यो ब्याङ्कमा पैसा यसको कसले त्यति छ
2.5 करोड हुन्छ।
2.5 करोड।
हजुर
यहाँ लोन, ब्याङ्कको लोन।
लोनमा छ नि हो। त्यसरी कसले 2.5 करोड लोन छ मेरो छोरीको यो। अनि सबै अदालत पनि दिएको छ, पूर्जा त्यसो आधारमा नक्सा पास भएको छ।
बगैँचा साथले यहाँनिर के अरे आइएमई ग्लोबल ब्याङ्कको, ग्लोबल आइएमई ब्याङ्कको त्यत्तिकै उ गर्नु भएन, सरकार छ।
प्रहरीहरू यहाँ हेरेर गइसक्यो। दर्शकबिन, यो ठुलो घर यहाँ देख्न सकिन्छ, यो 8 तलाको घर को यो भर्खर यहाँ घरको धनीले त्यहाँ बकाइदा चाहिँ उच्च अदालतदेखि यो कर तिरेकोदेखि सबै बाहिर टाँस्नु भएको छ र त्यहाँ प्रहरी महानगर प्रहरीको डिएसपी र नेपाल प्रहरीको डिएसपीलाई उहाँले भर्खरै भन्नुभएको छ। प्रहरीहरू यहाँ फोनमा बोल्दै हुनुहुन्छ र यो बिल्डिङ भत्किने भन्ने हल्ला छ। यत्रो बिल्डिङ छ।
ए तपाईँलाई थाहा हुँदाखेरि त्यो जुन 8 तलाको बिल्डिङ छ राईहरूको मान्छे ल्याएर गाड्ने ठाउँ च्यान, त्यो पनि कब्जा गरेर
त्यहाँ थिएन बिल्डिङ, गाड्ने ठाउँ हो त्यो,
त्यो नि कब्जा गरेर घर बनाइसकेछ।
सुकुम्बासीको नाममा हुकुम चलाए।
लाइनै छैन, लाइनै छैन
त्यो पुरै त्यो जग्गा पुरै पुरै त्यही हो,
त्यसमा, अलिकति लाल पुर्जा छ,
अलिकति चाहिँ लालपूर्जा छ, बाँकी सबै त्यो च्यान गाड्ने ठाउँ, त्यसलाई पनि बाँकी राखेनन्।
मान्छे गाड्ने ठाउँ पहिला। ढुङ्गेधार यहाँ यो बिचा छ नि, यो बिचा ढुङ्गेधार चाहिँ यो माथिको माथि पानी खाने ठाउँ, त्यहाँ माथि त्यो ठुलो घर छ नि, त्योभन्दा माथि ठुलो ढुङ्गेधार छ एउटा, त्यो माथि आर्मीको फ्यामिली क्वार्टर छ, फ्यामिली क्वार्टर छ, फ्यामिली क्वार्टर।
मान्छे गाड्ने ठाउँ बाहिर आयो। तर के थाहा पाउनुभयो होइन, यस्तो रहेछ। पछि यो एरियालाई त सुकुम्बासी पनि भन्छन् होइन, बस्ती यहाँ
अनि सुकुम्बासी नै हुन्छ, सुकुम्बासी बस्ती हुन्छ।
है। अनि त्यो 8 तला घरवाला पनि सुकुम्बासी रहेछ होइन?
बालेन भने बच्चा हो, त्यो बच्चाले गरेको आज त्यो बच्चाले
यहाँ यहाँ आमालाई भन्नु न।
बालेनले जुन काम गरे त्यो बच्चाले गरेको राम्रो छ।
बच्चाले गरेको राम्रो छ, तर यसलाई बाँच्नलाई गाह्रो छ।
भोलि तपाईँ जस्तो मान्छे जानु पऱ्यो नि त त्यो माथि, भोलि 20देखि माथि 50भन्दा मुनिको मान्छेले राजनीति गर्नु पऱ्यो कि त्यो उनीहरू यी जेनजी हो कि त्यो जेनजीको रगत त गनाइराखेको थियो कि हामीलाई नि त्यो जसको जसरी
यी सब गुन्डागर्दी छन्, गुन्डागर्दीले खाना लाउन उनीहरूलाई गर्न दिँदैनन्, गर्न दिँदैनन्,
बालेनलाई गर्न दिँदैनन्, सबै गुन्डाहरू एक हुन
गरोस् त्यो हाम्रै हो।
एक
थाले।
त्यो गुन्डाले के गर्छ,
बालेन त प्रधानमन्त्री छ त अनिखेर।
प्रधानमन्त्री भए पनि त उसले पद लिएर त गयो त नि, तर हिँड्नु बाटोमा हिँड्नु परेन।
पद ल्याएर तर ऊ दुई तिहाई बहुमत अहिले 8वटा विभेद त पास गरिसक्यो नि, राष्ट्रपति
अहिले आज फेरि दुईटा विधेयक पास गरे।
पास गरे, त्यो पास गरिसक्यो आज। नगरे त उसले ऊ कि आउनु पर्यो, नभए भने दुई तिहाई बहुमत त उनीहरूले रविलाई कसरी 90 दिन राखेको थियो ओलीले, त्यो ओलीले त
यो विधेयक पास नगरे भने बालेनले केही गर्न सक्छन्?
त्यो बालेनले विभेद पास नगरेर यिनले हरेक मुद्दा लगाउने, अब मुद्दा लाउनलाई अब मुद्दा लाउने ठाउँ छैन नि त।
उल्टै राष्ट्रपति विरुद्ध पनि जान सक्छ सरकार।
दुई उसको महाअभियोग लगाएर लान्छन् राष्ट्रपति यदि विभेद पास नगरे।
त्यो भएर डराएर खुरु खुरु पास गर्दै हुन्।
अब पास गरे त उसको पार्टीकै उसमा रहन्छ त्यो, कोही पनि उसकै कसै जो पनि नेपाली नागरिक हो कि, चाहे जो भए पनि नेपाली हुन् कि नेपाली नागरिकलाई बहनी ठाउँ चाहिँ दिनुपर्छ, तर तथ्य छानेर सुकुम्बासीले दिनु पर्यो कि।
जसो नि हामी यहाँ तपाईँलाई धेरै धेरै धन्यवाद।
सुकुम्बासीले कमाउने भाँडो बनाउनु पाइएन कि। नेपाल सरकारको सम्पत्तिमा बुढाबुढीले दबाई हुनु पर्यो हस्पिटलमा, बच्चाले पढ्न पाउनु पर्यो, अनि बोर्डिङ होर्डिङ बोर्डिङ मात्रै बनाउनु एकचोटि भर्ना गरेपछि सधैँ भर्ना गर्नुपर्छ हामीले, एकचोटि भर्ना गर्ने होइन त हामी, अर्कोचोटि सधैँ भर्ना गर्ने।
के त्यो लास पोल्ने ठाउँ अघिको कति वर्ष अगाडिको कुरो?
लास होइन, गाड्ने बच्चा गाड्ने ठाउँ हो यो। 49 50 हामी 49 50तिर हामीले बच्चा गाड्थ्यौँ त्यहाँतिर, राईको चिनु भन्थ्यो, च्यान भन्थ्यो,
कसको कुन जातको बच्चा काट्ने? राईहरूको तर्साउँछ कि तर्साउँदैन थिए?
राईहरूको। हजुर
अहिले तर्साउँछ कि तर्साउँदैन?
खै तर्छ नि तपाईँ हामी हो नि तर्छौँ नि, त्यो त मान्छे मारेर तपाईँको त्यस्तो च्यान घारी त मान्छे हामी नै हो नि माया भूत भन्ने।
मान्छे गाडेको ठाउँ त।
त्यत्रो हल्लामा पनि नजाने।
ठुलो देखायो।
ओहो गयो गयो है ल है। आयो आयो यतै आउँछ, त्यसैले हान्छ जस्तो लाग्यो।
ए यो घर भत्काउन यति गाह्रो भइरहेको छ, तर डोजरले प्रयास जारी राखेको छ। यो ए झरो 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 करिब 4 तलाको बिल्डिङ दर्शक
ठुलै घर लड्न।
पम्पिङ गर्दैछ है ल।
अनि भुइँचालोले कहाँ जाँदो रहेछ त भत्ता भत्ता
यो 11 रेक्टर स्केलको भुइँचालोले पनि नभत्किएको रहेछ यो घर।
होइन? ए भुइँचालोले जान्छ त नि। यो त 11 रेक्टर भन्दा नि बढीको हल्लाइसक्यो
यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु
तल
मात्रामा जनताहरू हुनुहुन्छ।
ल
यो यतै झर्छ
अब बिम फुटालेर झार्ने भयो ल।
होइन? यतापट्टिको पिलर काटिएको छ,
होइन है,
उता जाँदैन कि।
उतातिरको।
झर्दैन अहिले।
हलिसक्यो, अब झर्छ।
अब त झर्छ यार।
ए है, कति प्रयास गर्दैछ, झार्ने प्रयास गर्दैछ। 4 तलाको सुकुम्बासी भनिएको हुकुमबासी बिल्डिङ।
बाटो रहेछ डोजरवाला होइन, ड्राइभर चाहिँ बहुत बाटो रहेछ फेरि।
उसलाई पनि डर छ नि, त्यो आएर पुरिदिन्छ।
आफै पुरिदिन्छ।
गयो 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 गयो। कर्ल्याम यतैतिर आयो है,
ल अब चाहिँ सजिलो भयो यसलाई।
अझै बाँकी
घर बनाउन एक वर्ष लाग्यो होला, बनाउन एक घन्टामा निस्क्यो। जाउँ उतैतिर जाउँ, के हेर्नु जाने?
3 तला अझै बाँकी छ, माथिल्लो तला मात्रै झरेर।
पानी भ्याए तल झरिहाल्छ सजिलै।
अब त झार्छ, त्यसलाई झाऱ्यो भने त अरू त झारिहाल्छ नि त। ल ल ल ल ल आयो आयो आयो।
अन्तत गत्तो अन्तत गत्तो अन्तत गत्तो ढल्यो। गर्ल्याम गुर्ल्याम ढल्नुभन्दा यसरी ढलेको डोजरलाई चाहिँ फाइदा भयो नि त होइन, डोजरै खिसिने भयो।
टाइम लस भयो, कमाइ हुन्छ घन्टाको हिसाबले।
यतैतिर झरेर भए त खतरा हुन्थ्यो नि त।